एकदमै स्वागत छ साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि एकदम हट न्युज र भनौँ न एकदम नयाँ भिडियो लिएर आएको छु, किनभने यो त कसको बारेमा भने मैले सधैँ एलिजा र भनौँ न आयुषको बारेमा भिडियो बनाइरहेको छु साथीहरू, भाइ बुहारीको बारेमा। तुलसाले त नाना थरी भनेर के के भनेको छ यसो भिडियोमा मैले राखेको छ, भिडियो सुन्नु होला र तुलसालाई के कमेन्ट गर्नु सक्नुहुन्छ कमेन्ट गर्नु र म्यासेज गर्नु भन्ने चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने मेरो नाम हो तपाईँलाई थाहा नै छ रन्जित बलामी, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। कमेन्ट म्यासेज गर्नु होला साथीहरू भन्दै म चाहिँ अब भिडियोतर्फ जाउँ, अब धेरै नबोल्नु, भिडियो हेर्नु होला एकदम के भनेको छ भिडियोमा, एकदम भिडियोतर्फ जाउँ है त। 1 2 3 गो।
आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ। साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा भयो झुट।
साथीहरू मैले भनेको थिएँ होइन, यो के अरे त्यो तुलसा चाहिँ फेरि चाहिँ बोल्नु थालेछ, पहिला फेरि नबोलेको थियो के अरे बुहारी नानी माथि चाहिँ भन्दै अझ के अरे कस्तो बुढी केटी रहेछ अरे, उमेर त मभन्दा पनि जेठी रहेछ अरे, अझै मभन्दा सानो छ, त्यसको बहिनी नै होला 27 वर्ष 28 वर्षको त्यसको बहिनी नै होला, त्यो कति वर्ष होला त मभन्दा 2-3 वर्ष जेठो रहेछ, अझ मभन्दा कान्छो पनि लाज नलागे केटी के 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 नाना थरी भन्दै गाली गरिरहेको छ। म यसो भन्छु नि, अर्काको यिनीहरूलाई अर्काको नाटीकुटी किन चाहियो तुलसालाई? मैले पहिला पनि भनेको छु, यो तुलसालाई अर्काको नाटीकुटी किन चाहियो क्या यिनीहरूलाई? उनीहरू जति भए पनि उनीहरूले नै पा जस्तो यार, अर्काको भन्नु उमेरसम्म तोकिदिने यार यिनीहरू त, बाफ रे बाफ भने नि यिनीहरू जे पनि बोल्छ क्या, बोल्नु पार्ने साथी यिनीहरू जे पनि बोल्छ क्या, भाइरल हुनुको लागि यिनीहरू जे पनि बोल्छ क्या। तपाईँहरूलाई मैले त्यही भन्नु, भाइरल हुनुको लागि यिनीहरू जे पनि बोल्छ, त्यस कारण यिनीहरूको कुरा नसुन्नु होला। यो तुलसा यो रमेश यो फटा हो क्या, यिनीहरू काम नभएको मान्छे हो यिनीहरू। अर्का भनौँ न, अर्का चाहिँ भनौँ न उन्नति प्रगति गरे यिनीहरूलाई डाहा लाग्ने क्या, यस्तो खालको केटी हो क्या यिनीहरू, काम छैन यिनीहरू भनिहाल्यो नि। चुप लाएर बसिसक्यो फेरि टपिक निकाल्ने क्या यिनीहरू। भाइ बुहारी चुप लाएर बस्यो नि कराउने, भाइ बुहारीले के जे गरे नि कराउने, यो हेटर्सहरूको कामै यही त हो साथीहरू। हेटर्स त्यत्तिकै भन्छ त, हेटर्सको कामै यही हो कि काम छैन क्या यिनीहरू, एक पैसाको पनि काम छैन, रत्ती भएर पनि काम छैन यिनीहरू, रत्ती भएर पनि यिनीहरू अर्का कुरा काट्ने माना पचाउने यस्तै हो। अब अस्ति नेपाल आएको थियो यो तुलसा पनि, अब फेरि गयो जस्तो छ जापान, भिडियोमा देखाएको थिएँ मैले यसको चाहिँ होइन, हो कि थाहा छैन यो, फेरि गयो जस्तो जापान चाइना गयो जस्तो। अब अर्को चाहिँ भनौँ न चाइनै छ त्यो रमेश भन्थ्यो, अर्का कुरा काट्ने माना पचाउने यिनीहरू कामै हो क्या साथीहरू। तपाईँलाई कस्तो लाग्छ होइन, त्यस कारणले गर्दा म चाहिँ के भन्छु नि, अर्का कुरा काट्नु भन्दा नि आफ्नो बिजनेसमा फोकस गर्ने, आफ्नो भनौँ न जे गरिरहेको त्यो काममा फोकस गऱ्यो भने चाहिँ भनौँ न अलिकति ग्रो पनि हुन्छ, राम्रो पनि हुन्छ र दुई चार पैसा इन्कम पनि हुन्छ जस्तो लाग्छ है साथीहरू। मलाई चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला। र यो तुलसालाई रमेशलाई चाहिँ के भन्न चाहन्छ कमेन्ट र म्यासेज गर्नु होला भन्न चाहन्छु है त। म भन्दै अब भिडियोतर्फ लागेँ, भिडियोतर्फ हेर्नु होला, भिडियोमा के के भनेको छ, कसो कसो भनेको छ तपाईँलाई थाहा नै भइहाल्छ। भिडियो
आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ। साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा भयो झुट। बहिनी
लुकाएको भए एकताल हेरौँ नि त, देखा नि त हामी पनि डकुमेन्ट के को रहेछ त, बुहारी नानीको डकुमेन्ट हेरौँ नि त। मुखले जे पाइ त्यही बोल्ने केही पनि छैन योसँग भनिरहेको छ, डकुमेन्ट चाहिँ सबै छ, लुकाएको रहेछ नि, मैले हेरेपछि थाहा पाएँ अरे। ल डकुमेन्ट कहाँ छ, ल तैँले कहाँ हेरेको छ त, हामी पनि हेर्नु त, खै देखाउँद ल, सोसियल मिडियामा सबको अगाडि डकुमेन्ट देखाउँ त, जे पाइ त्यही बोल्ने भने डकुमेन्ट देखाएको छ यता डकुमेन्ट केही पनि देखा छैन साथी। बोल्नु पाएन जे पनि बोल्यो। अहिले के भनेको अझै म त 2-3 वर्ष जेठो रहेछ, आमै सुड्डी हो नि सुड्डी, आमै बुढी रहेछ नि, मलाई चाहिँ अझै यस्तो उस्तो भन्ने भनेर। ल डकुमेन्ट देखा त तुलसा, हामी पनि हेरौँ ल कतिको सत्य रहेछ तैँले भनेको कुरा। ल खै डकुमेन्ट देखाउनु पऱ्यो नि त, डकुमेन्ट नभइकन नदेखाइकन जे पाइ त्यही बोल्ने अनि डकुमेन्ट देखाउँछु यताउति भन्ने। ल डकुमेन्ट देखाइहाल्नु पऱ्यो, ल हेर्नु पऱ्यो ल कहाँ रहेछ डकुमेन्ट, यसले भनेको कुरा सत्य हो कि सत्य हो कि होइन है त साथी। यसले डकुमेन्ट देखाएको भयो भने त हो ल, सबै डकुमेन्ट देखा त, यसले त देखाउँदैन कि फट्टा हो भने अर्का कुरा काट्ने आफू भाइरल हुने मैले भने होइन, यस्तो मात्रै काम गर्छ कि यो काम छैन, यो एक नम्बरको यो केटी यो ढोङ्गी हो, यो अर्का कुरा काट्ने यस्तै हो। ल डकुमेन्ट हेरौँ नि त, हेरौँ कहाँ रहेछ डकुमेन्ट भने।
बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसकेको रहेछ। अनि हजुरहरूलाई के लाग्यो त्यो 22 वर्ष कि भयो त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थ्यो, त्यो कति वर्षको हुनुपर्ने? त्यसको भाइ त अहिले उसले उमेर बताए अनुसार त 9 वर्षको हुनुपर्छ, उसको रेन्जमा एजमा गयो भने त। उसलाई थाहा थिएन नि बिचरा, हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो।
त अरूको कारणले गर्दा आफूले म किन लो फिल गरौँ, त्यो त गरेर केही कामै छैन नि।
त्यो आफ्नै गल्तीले गर्दा आफैले रिग्रेट भएर आफूले लो फिल हुनु भनेको छुट्टै कुरा हो। तर अरूले जेसुकै भनोस्, अरूले जेसुकै गरोस्, त्यो कुराले त खलिबली हुने त्यो कुरा त होइन। त्यो त सबैलाई भन्नु है, कसै सेकेन्ड पर्सन या थर्ड पर्सनको कारणले गर्दा चाहिँ लो फिल हुनुहुन्न होइन। त्यो ए डिप्रेसनमै गएँ म, यो भयो त्यो भयो, त्यस्तो
सही बात बोली।
होइन। त्यो भनेको चाहिँ आफूलाई जे होस् मेन्टली प्रिपेयर्ड हुनुपर्छ मान्छे सबै कुराको लागि होइन। सबै कुराको लागि चाहिँ हमेसा पनि मान्छे चाहिँ मेन्टली चाहिँ एकदम प्रिपेयर्ड हुनुपर्छ। मेन्टल प्रिपेयर्ड यानि कि मेन्टली स्ट्रङ हुनुपर्छ, त्यो कुराको लागि फाइट गर्न सक्ने हुनुपर्छ। या त त्यो कुराले यस्तो हुन्छ नि, यस्तो बालविवाह गर्ने गर्छ भने त्यो त्यस्तो खालको हुनुपर्छ। अनि म यस्तो टाइपको छु, बरु म एउटा निकालिदिन्छु टाइपको, त्यस्तो केही फरकै पर्दैन हौ। त्यो फरक पर्ने त मेरो अहिले न एआइजीको काम हुन्थ्यो, न मेरो घरको काम हुन्थ्यो, न मेरो अरू अहिले भइरहेको कामहरू हुन्थ्यो।
यो तुलसालाई चाहिँ छ नि साथीहरू, अर्काको छ नि कुरा नकाटिकन, अर्काको भन्नु नबोलिकन, माना नबोलिकन यसको चाहिँ काम छैन क्या। किनभने नि जति नै वर्ष हो भए पनि भाइलाई मतलब छैन। प्यारे भाइले के भनेको छ नि, मलाई एउटा यो रङ पनि मतलब छैन, मलाई एउटा बाल पनि बाँका राख्दैन, मलाई त्यो मतलबै छैन। अर्काको कुरा सुनेर हामी त्यस्तो गर्ने पनि होइन, हाम्रो त्यस्तो मतलब पनि छैन। त्यस्तो मतलब गर्ने भए त म बिजनेस यसरी सम्हाल्थेँ, यस्तो अहिले लाइभमा यसरी आएर बोल्थेँ तपाईँहरूसम्म। तपाईँहरू पनि यसको अर्काको कुरा नसुन्नु होला, त्यो थर्ड पर्सनको कुरा नसुन्नु होला भनेको। त्यस कारण यो तुलसालाई त सबै कुरा थाहा छ। आमै कसले चाहिँ भन्यो, अब उसलाई त उमेरसम्म थाहा रहेछ हौ, बुहारी उमेर पनि तोकेर भनिदियो। मै भइसक्यो 28 वर्ष, मभन्दा बुढी रहेछ नि, सुटी रहेछ नि। कहाँ ढाँटेर उसको फाइल पल्टाएपछि, उसको डकुमेन्ट पल्टाएपछि मैले थाहा पाएँ। ल डकुमेन्ट देखाएको त कहाँ रहेछ त बहिनी, के अरे बुहारी नाति यति वर्ष भनेर त त्यहाँ रहेछ त लेखाएको। उसको हिसाबमा त 3-4 वर्ष जेठो अरे, बहिनी नै रहेछ। 27, 26, 27, 28, 26 वर्ष त बहिनी नै छ, भाइ होला 9 वर्ष। अनि ऊ त बुढी भइसकेको छ, मभन्दा जेठो रहेछ। अझै नेपाली त्यो भाइलाई त थाहै छैन नि त्यो मोरालाई त भनेर उल्टै भनेको छ। ओहो, उनीहरूलाई सबै कुरा, उनीहरू जस्तो कुरा अरू कसलाई थाहा होला भने हामीलाई पनि थाहा छैन। उनीहरू जस्तो कुरा, उनीहरू भनेको बुढाबुढी जस्तै हो, उनीहरूलाई सबै कुरा एक र अर्कोलाई सेयर भइहाल्छ। त्यही पनि यो कुरा काट्ने यसको तुलसाको बानी नै हो नि, मैले भनिरहेको छु साथीहरूलाई। यसको काम भनेको अर्काको कुरा काट्ने, अर्काको कुरा नकाट्ने, यसलाई भोक पनि नलाग्ने होला, निन्द्रा पनि नलाग्ने होला, यसलाई चेन पनि नमिल्यो क्या साथीहरू, केही पनि होइन। यसलाई भन्यो नि, यो ढोङ्गी हो, यो अर्काको कुरा काट्ने, नभए नभएको कुरा भनेको छ। कहिले डकुमेन्ट मैले फाइल पल्टाएको अरे, कहिले चाहिँ के भनेको छ, खै डकुमेन्ट देखाएको छ। खै अस्ति नै त के भन्छ नि, ल उनीहरूको जिन्दगीमा हस्तक्षेप के गर्ने त म, उनीहरूको जिन्दगी आफै बिग्रिरहेको छ, खराब भइरहेको छ, उनीहरूको जिन्दगी के चाहिँ म हस्तक्षेप गर्ने भन्ने मान्छे फेरि अहिले आइरहेको थियो। फेरि ल डकुमेन्ट छ नि सब, मैले डकुमेन्ट पठाउनु थाहा छ, ल सबै कुरा थाहा, सुटी रहेछ, मभन्दा बुढी रहेछ भनेर नाना थरी भनेको छ। तपाईँलाई कस्तो लाग्छ साथी, कमेन्टमा म्यासेज गर्नु होला। र तुलसालाई के भन्नु चाहन्छ तपाईँहरू, तुलसा कमेन्टमा म्यासेज गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर भनौँ न, म रन्जित बलामी। आज पनि साथीहरू होइन बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो लिएर चाहिँ तपाईँको सामने आउँछु साथीहरू होइन। तपाईँले यसरी नै माया गर्नु होला साथीहरू। तपाईँहरू स्वरूप म छ, तपाईँहरू बिना म पनि केही पनि होइन साथीहरू होइन। म एउटा भनौँ न एउटा नर्मल मान्छे हो साथीहरू होइन। त्यस कारणले गर्दा म मेरो च्यानल सब्सक्राइब बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै भिडियोहरूको लागि त। अनि यो मेन त यो भिडियो तुलसालाई चाहिँ के भन्न चाहन्छ कमेन्टमा म्यासेज त गर्नु।